को कोले भित्रभित्र दस्तावेज बनाएर चाहिँ सरकारलाई बुझाएको छ, त्यो दस्तावेज पनि हातमा आइपरेको छ, समय अनुसार खोल्छु। ट्रकको ट्रक दस्तावेज चाहिँ यो रहेछ है। अनि यस्तो चाहिँ दिल्लीको राजनैतिक नेताहरूले टट्टी पुछेर फ्याँक्दैछ है त्यो दस्तावेजले। कुन चाहिँ मुख्यमन्त्रीले गोर्खाल्याण्ड दिन्छ भन्ने आज भन्दै गरेको डायलग 2017मा राजनाथ सिंहको मुखमा भन्नु सकेन यो हावा पाखरिङहरूले। अलग राज्य गोर्खाल्याण्डको यथार्थ यही हो नि त। पहाडदेखि सुनकोसम्म सन्धि चुक्ति भूभाग हो। सबको लागि दिल्लीको धेरै ठाउँमा काम गर्नुपर्ने छ। उहाँबाट जोगाजोग भएको छ, अलिकति ग्याप भएकोले गर्दा अब हामी जानु पर्यो नि त। यसको लागि तपाईँहरूलाई सहयोग मागेको। नमस्कार जोर कसबोलाई। र 10 मिनटको भिडियोबाट तथ्य साझा गर्नु सजिलो छ, त्यो सजिलो माध्यम पनि हो तपाईँहरू सबैको लागि। तर एक एकवटा तथ्य बटुल्नुको लागि 2 महिना 2.5 महिनासम्म कसैले टाइम वेस्ट गरिदिन्छ, प्रतीक्षा गर्नुपर्छ, कुद्नुपर्छ। यो सबै झेलेर पनि तथ्य बटुलेर तपाईँहरू समक्ष हमेसा म साझा गरिदिन्छु। र विगतको दिनमा अनि आजको पनि जति पनि तथ्यहरू छ, सही बाटोहरू छ, जसले पनि बोकेर हिँड्नु चाहनुहुन्छ, तपाईँहरू एकदम खुल्ला हृदयले तपाईँहरूलाई एकदम स्वागत छ। यसमा अप्ठ्यारो मान्नु पर्दैन तपाईँहरूले, किन गोरामोमोको जेनरल सेक्रेटरी जस्तो हाम्रो मुद्दा हाइज्याक भयो भन्ने म यस्तो कुराहरू गर्दिनँ कसैलाई पनि, किन हाम्रो जातिगत मुद्दा कसैको पेवा पनि होइन, कुनै पार्टीको नै पेवा हो। यो जातिगत मुद्दा हो, समस्त जातिको हो। अनि अब आज पनि धेरै तथ्यहरू राख्न गइरहेको छु। हेर्नुहोस्, विगतको दिनमा मैले धेरै टाढो टाढो दार्जिलिङ, सिलगढी, कालेबुङको कुना काप्चातिर खुद जाँदै युवाहरूलाई भेट्दै 2-2.5 घन्टाको क्लासेसहरू दिँदै यो भूभागको विषयमा मैले बहुत बुझाउने चेष्टा गरेँ। तर यसरी आफै ट्राभल गर्दा गर्दा समग्रलाई त भ्याउँदैन र यो सामाजिक सञ्जालको सन्देशलाई पनि तपाईँहरूले ध्यानपूर्वक सुनिदिनुहोस्। र आजको यो कतिपय तथ्यहरू विशेष गरी यो हाम्रो मुद्दाको सङ्घर्षमा हिँड्ने अनि युवावर्गहरूको लागि धेरै महत्त्वपूर्ण छ। हेर्नुहोस् है, पहिला सुरु यो फोटो हेर्नुहोस्। गोजमुमोको असहयोग आन्दोलनको एउटा हिस्सा सांस्कृतिक वेशभूषा लाउनु पर्ने सालुनी एक एक महिनाको लागि। त्यसमा कतिजना गरिब गुर्बोहरूले लुगा किन्नु नसक्ने, सांस्कृतिक वेशभूषा लाउनु नपाएर र पनि बजार गएर केही सामान किन्ने बाध्यता हुँदाखेरि चाहिँ उहाँहरू जाँदा जिएलपीले पक्रिँदै, गोजमुमोको युवा मोर्चाहरूले पक्रिँदै गाल अनुहारमा मोसो दल्दिन्थ्यो। र मैले यो फोटो हाल्थेँ अनि गोजमुमोको अरौटे भरौटेहरूले चाहिँ लाउनुपर्छ, सांस्कृतिक वेशभूषाको योगदान हो, अनि यो अटेरी गर्नेलाई यस्तो कारवाही त हुनुपर्छ भन्थ्यो। ड्यामेज कन्ट्रोल ठिकै छ। यदि कसैले बाध्यतापूर्वक सांस्कृतिक कार्यक्रममा असहयोग आन्दोलनमा योगदान दिनु सकेन अरे, सांस्कृतिक वेशभूषा लाउनु नसक्दा उनीहरूलाई सजाय दिन्छ भने, कालो मोसो दलिन्छ भने, बारम्बार गोर्खाल्याण्डलाई त्यागेर बङ्गालतर्फ कुदेर चाहिँ लालकोठीको कुर्सीमा आतुर भएर बस्नु चाहनेहरूलाई चाहिँ के सजाय दिने जनताले? सोच्नुहोस् है, किनभने यस्तै समय आएको छ। It's high time. ढाँटको राजनीति बेसी भयो। यिनीहरूले जहिले तहिले सरकारको पक्षबाट ड्यामेज कन्ट्रोल गर्ने काम गर्छ अनि जनतालाई थुमथुमाउँछ सरकारको हितमा। तपाईँहरूलाई थाहा छ, 2023 र 24 को चिया कमानवासीहरूको बोनस नपाउँदाखेरि यहाँको नेताहरूलाई हतार हतार ढाकछोप गर्नु पर्यो। यहाँको नेताहरूले सरकार साथ साथ कमानवासीको मालिक पक्षमा उभिएर के बयान दियो? रसिया युक्रेन वार हुँदैछ, त्यसकारण युरोपियन कन्ट्रिजतर्फ हामीले चियापत्ती पठाउनु पाएको छैन, त्यसकारण बोनसमा कमी आउँछ, बोनसमा बाधा आउँछ भनेर मन्त्रीहरूले बोलेन है, चिया कमानको मालिकहरूले बोलेन है, हाम्रो नेताहरूले ढाकछोप गर्यो। अनि अब मूल मुद्दामा आउँ। अहिले जति पनि दस्तावेजहरू बनाउँदैछ, ड्राफ्टहरू बनाउँदैछ, को कोले भित्रभित्र दस्तावेज बनाएर चाहिँ सरकारलाई बुझाएको छ, त्यो दस्तावेज पनि हातमा आइपरेको छ, समय अनुसार खोल्छु। तर जतिजनाले पनि मिटिङ गरेर ड्राफ्ट बनाएर अब ड्राफ्ट बनाउने यो सब प्रक्रिया चलाउँदैछ, अनि उहिलेदेखि हाम्रो नेताहरूले के भन्थ्यो, हामीले अलग राज्य गोर्खाल्याण्ड विषयमा ट्रकको ट्रक दस्तावेज बुझाएको छौँ केन्द्र सरकारकोमा, अब दस्तावेजको जरुरत छैन, अब केन्द्र सरकारले डेलिभर गर्ने टाइम हो, दिने समय हो भन्थ्यो नि। भनेपछि त्यो ट्रकको ट्रक दस्तावेज चाहिँ यो रहेछ है, यस्तो लगेको थिएछ है ट्रकको ट्रक हाम्रो नेताहरूले। अनि यस्तो चाहिँ दिल्लीको राजनैतिक नेताहरूले टट्टी पुसेर फ्याँक्थेछ है त्यो दस्तावेजले। मजाक गरेको होइन। यदि हाम्रो नेतृत्वहरूले विगतको सालहरूमा ट्रकको ट्रक दस्तावेज बुझाएको थियो भने यत्रो साल किन लाग्दैछ? अनि अझै पनि दस्तावेज बनाउनु, ड्राफ्ट बनाउनु, खेसरा तयार गर्नु, यो सब नौटङ्की किन हुँदैछ अझै पनि? यही हाम्रो नेताले यो टट्टी पुस्ने कागज चाहिँ दिल्लीमा बुझाएको छ भनेर चाहिँ सही दस्तावेज कुन ठाउँमा लानुपर्छ भनेर चाहिँ मेरो एउटा पहल हो, दिल्ली जान्छु भन्ने। अब यहाँनिर भित्री कुरा धेरै छ, राम्रो कुराहरू छ, केन्द्र सरकारले सल्लाह मसवरा गर्दैछ, प्रक्रिया चल्दैछ, जानकारी लिँदैछ। यो भूभागको यथार्थ विषय अहिले भन्नु मिल्दैन नि त। तर त्यो प्रोसेस चाहिँ ग्याप भएको कारणले चाहिँ म दिल्ली जान्छु भनेको, फोटो खिच्नुको लागि होइन। यस्तो छ, मैले तपाईँहरूलाई छनक किन दिएको भन्दाखेरि चाहिँ नि, कोही बेला आफूलाई यो क्युआर कोडहरू हाल्दा, तपाईँहरूलाई अपिल गर्दा मलाई कुरी कुरी लाग्छ क्या। हो, सहयोग गर्दैछ कतिजनाले, धेरै सहयोग गर्नुहुँदैछ, बिचरा 10 रुपियाँको नि सहयोग गर्नुहुँदैछ। मैले 10 रुपियाँ भनेर दुःखमा नगर्नुहोस् है, ठुलो कुरा हो, सहयोग गर्नु नै ठुलो कुरा हो। पुग अपुग समयले भन्छ नि, तर 1 रुपियाँको पनि योगदान दिनु भनेको चाहिँ उहाँहरूको पार्टिसिपेसन इम्पोर्टेन्ट हो। कदर गर्छु म 1 रुपियाँलाई पनि। तर यहाँनिर भाजपाको गङ्गेटेहरू यति घिनलाग्दो घिनलाग्दो कमेन्टहरू गर्छ क्या, ए चन्दा माग्नु थालेको, दुःख लाग्छ नि। सहयोग गर्ने धेरै छ, तर एक दुईजना यो गङ्गेटेहरू त्यस्तै त्यस्तो लेखिदिँदाखेरि चाहिँ झसङ्गै हुन्छ क्या, थेट छैन हौ, अगाडि बढ्नु के हौ भन्ने पनि हुन्छ कोही बेला। त्यो भन्दामा ब्याकफुटमा त आउने होइन, तर यस्तो छ है गङ्गेटेहरू भनेर तपाईँहरूलाई जानकारी मात्रै दिएको। किनभने यत्रो अगाडि बढेपछि अब पछाडि फर्किने मेरो ठाउँै छैन। घमण्डी भएको होइन, म भने त मैदानमा मेरो सहयोगीहरू देखाउँदिनँ, कार्यले जित्नुपर्छ अनि कार्य गर्दैछौँ हामी, राम्रो कार्य हुँदैछ। यो चाहिँ तपाईँहरूलाई अलिकति पोजिटिभिटी आओस् भनेर तपाईँहरूलाई भनेको। अनि अब आऊ मूल मुद्दा, गोर्खाल्याण्ड। साँच्चै नै मैले फोना फोन पनि भेटेर पनि धेरैसँग जाँच पडताल गर्नु कोसिस गरेँ। म सिधै सोध्छु, गोर्खाल्याण्ड के हो तपाईँहरूको लागि भन्दा कतिजनाले हाँसेर टार्छ। अलग राज्य गोर्खाल्याण्ड मेरो लागि हाँस्ने सब्जेक्ट होइन। अलग राज्य गोर्खाल्याण्डको अल्टरनेटिभ छैन। किन? हेर्नुहोस्, यो गोर्खाल्याण्डको मानचित्र हेर्नुहोस्। गोर्खाल्याण्डको मानचित्रलाई नि धेरै समय लगाएर आँखा च्याती च्याती त्यो कुना काप्चाहरू हामीले पढ्नुपर्छ, मतलब अध्ययन गर्नुपर्छ, स्टडी गर्नुपर्छ। गोर्खाल्याण्ड भनेर मात्रै हुँदैन। आजको दिनसम्म पनि हाम्रो नेताहरूले यो गोर्खाल्याण्डलाई अध्ययन नगरेको कारण चाहिँ के भन्छ, अझै पनि आन्दोलन गरेर घर जलाउनु, युवाहरूलाई जेल भरोपट्टि ढकेल्नु भन्छ। आन्दोलन भनेको खालि तोडफोड मात्र होइन, धरपकड मात्र होइन, बौद्धिक आन्दोलन पनि हुन्छ। तर यहाँनिर चाहिँ हाम्रो मेन्टालिटी भन्छु नि, अलिकति चेन्ज ल्याउनुपर्छ। यहाँनिर अलिकति ग्रुप थुप्रे कि त अब सरकारलाई घोडा टेकाउनु पर्छ भन्छ। सम्भव छ? हामी को हो सरकारलाई घोडा टेकाउने? यो कतिवटा अहङ्कारी शब्दहरूले हामीलाई ड्यामेज गराउँछ। हामी सङ्गठित भएर सङ्घर्षको बाटोमा हिँड्दाखेरि चाहिँ हामी कोही होइन सरकारलाई घोडा टेकाउने, अनि हामीले सरकारलाई घोडा टेकाउनु सक्दैन पनि, अनि सरकारलाई घोडा टेकाएर नै अलग राज्य गोर्खाल्याण्ड हुँदैन हौ। यस्तो शब्दहरू हामीले प्रयोग गर्नु हुँदैन। सरकारसँग त बातचित गर्नुपर्छ, सरकारलाई बुझाएर तथ्यसँग हामीले जितेको हुनुपर्छ अनि हामीले हासिल गरेको हुनुपर्छ। त्यसकारण अहिलेको युवावर्गहरूलाई अलिकति शब्द चयन सेलेक्सनमा चाहिँ युज अफ वर्ड्स अलिकति परिवर्तित गर्नुपर्छ। यो चाहिँ अपिल छ युवावर्गहरूलाई। अनि यो 22 तारिकको बैठकदेखि कुरा झिक्छु है म। 22 तारिकको बैठक भएर बादमा मिडियामा आयो, दावा पाख्रिनज्यू पुरा ड्यामेज कन्ट्रोल गर्ने, जनतालाई थुमथुमाउने बयानबाजी दिएको दिएकै छ। त्यहाँनिर एउटा उल्लेख गर्यो क्या, कुन चाहिँ मुख्यमन्त्रीले चाहिँ गोर्खाल्याण्ड राज्य दिन्छ भन्छ। थाहा रहेछ त। अनि राज्यको मुख्यमन्त्रीको परिधिभित्र पर्दैन त अलग राज्य गोर्खाल्याण्ड। अनि यो थाहा हुँदा हुँदा उनीहरू मुख्यमन्त्रीसँग किन बैठक गर्यो? यही डायलग जुन अहिले जनता समक्ष भन्छ नि, कुन चाहिँ मुख्यमन्त्रीले गोर्खाल्याण्ड दिन्छ भनेर भने नि।
अब यहाँ अफवाहहरू दुनियाँभरि भए। शुभेन्दु अधिकारीज्यूले चाहिँ, मुख्यमन्त्रीले चाहिँ बङ्गाल टुक्राउनु बाहेक अरू चाहिँ सबै मान्छु, राज्य बाहेक चाहिँ भन्ने कुराहरू हल्लाहरू भए। कुन चाहिँ मुख्यमन्त्रीले चाहिँ भारतमा चाहिँ लु लैजाऊ, यहाँ राज्य लैजाऊ, गोर्खाल्याण्ड लैजाऊ, छुट्टै राज्य लैजाऊ भनेर भनेको छ आजसम्म इतिहासमा?
2017 सालमा, ध्यानपूर्वक सुन्नुहोस् है, 2017मा यही हावा पाख्रिनहरू गोर्खाल्याण्डको स्टेक होल्डर्स भनेर त्यस्ता होम मिनिस्टर राजनाथ सिंहसँग बैठक गर्दा राजनाथ सिंहले जानुहोस् बङ्गाललाई फकाएर बङ्गालबाट गोर्खाल्याण्डको बिल पास गराउनुहोस्, अन्त यता ल्याउनुहोस्, म पास गराइदिन्छु भन्यो अरे।
सबैले राजनाथ सिंहलाई अहलुवालियाले चिनाउँदै गयो, मलाई दावा पाख्रिन भनेर चाहिँ मात्रै भनेको थियो, मैं पहचानता हूँ इनको भनिहाल्यो, किन म बाजेको थिएँ उसँग। दिनेवाला कोही छैन, बङ्गाल जा कि जा भनेको उसले, तिमीहरूलाई केही दिनु सक्दैन, सिधै बङ्गाल जा, ममता ब्यानर्जीलाई मना, एसेम्ब्लीमा पास गर, ले म बिल पास गर्छु भनेको राजनाथ सिंहले।
यही कुन चाहिँ मुख्यमन्त्रीले गोर्खाल्याण्ड दिन्छ भन्ने आज भन्दै गरेको डायलग 2017मा राजनाथ सिंहको मुखमा भन्नु सकेन यो हावा पाख्रिनहरूले। आज हाम्रो अगाडि थुमथुमाउने कोसिस गर्दैछ। अनि यस कुरामा हेर्नुहोस्, पहिलोचोटि होइन, कुनै पनि मुख्यमन्त्रीले अलग राज्य गोर्खाल्याण्ड दिँदैन।
अनि अलग राज्य गोर्खाल्यान्डको बिल बङ्गालको विधानसभाबाट पास हुनु पर्दैन, डाइरेक्ट केन्द्रको सब्जेक्ट हो। अनि बङ्गालमा जुनै पनि मुख्यमन्त्री आएको छ, आएको थियो, सबैले बाटो छोडिदिएको छ। 86को आन्दोलनको बेलामा मुख्यमन्त्री ज्योति बसुले यो भूभाग बङ्गालको होइन भन्नुको मतलब गोर्खाल्याण्ड माग्नु केन्द्रमा जानुहोस् भनेको हो कि होइन भन्नुहोस् त। राजनीतिमा अ भन्दा अलङ्कार बुझ्नुपर्छ, सबै स्पष्ट भनिँदैन। अलग राज्य गोर्खाल्याण्ड त्यस ताक पनि बङ्गालको मुख्यमन्त्री ज्योति बसुको अधीनको कुरा थिएन र पनि हाम्रो नेताहरू बङ्गालकै मुख्यमन्त्रीसँग बसेर ट्राइपार्टाइट मिटिङ गर्यो। जब बङ्गालकै मुख्यमन्त्रीहरूले हाम्रो परिधिको कुरा होइन, तपाईँहरू केन्द्रसँग बात मार्नुहोस् भन्दैछ भनेपछि बङ्गालले बाटो छोडिदियो नि। बङ्गालले बाटो छोडिदिएपछि यहाँनिर बाइपार्टाइट मिटिङ हुनुपर्छ भन्दैछु त, केन्द्र र हाम्रो गोर्खाल्यान्डको पक्षधरहरू। अनि त्यसको बादमा फेरि 17को आन्दोलनमा बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले फेरि पनि दोहोऱ्यायो, आन्दोलन समयमा गोर्खाल्याण्ड चाहिँ मेरो परिधिदेखि बाहिरको हो, केन्द्र समक्ष जानुहोस्, तपाईँहरू माग्नुहोस्, त्यता कार्य गर्नुहोस् भनेर बाटो छोडिदियो नि। र पनि हाम्रो नेताहरू बङ्गालमा नै गयो।
मिस ममता ब्यानर्जीले चाहिँ गोर्खाल्याण्ड चाहिँ मेरो हातको देखिको बाहिरको कुरा हो, यो चाहिँ भारत सरकारले सोच्छ, भारत सरकारले दिन्छ भनेर अलरेडी भनेको हो कि होइन? भनेको हो नि त। अनि भारत सरकारले अलरेडी उहाँले दिन्छ भनेर भनिसकेपछि हामी ममता ब्यानर्जीलाई पनि रिक्वेस्ट गर्छौँ कि भारत सरकारले आज दिन्छ भने अब तपाईँले पनि अपिल गरिदिनुहोस् भारत सरकारलाई।
होइन होइन, ममता ब्यानर्जीले त होइन, ममता ब्यानर्जीले त भन्नुभएको छ कि म बङ्गालसँग चाहिँ ढङ्ग हुन दिन्न भन्नुभएको छ।
बुझेन? सुन न, भारत अनि त्यही त म भन्छु नि त, यहाँ सुन न, होइन त्यही त मैले भन्दैछु त नि त, उहाँले अलरेडी भनेको छ यो के अरे गोर्खाल्याण्ड चाहिँ भारत सरकारको टपिक्स हो, भारत सरकारसँग बात मार भनेर भन्दैछ, मेरो टपिक छैन भने।
हजुर।
अनि यसपालि पनि भन्यो त सुवेन्दु अधिकारीले गोर्खाल्याण्ड हुँदैन बङ्गालबाट, बङ्गाल विभाजन हुँदैन, गोर्खाल्यान्डको कुरा नगर्नु भनेपछि अब केन्द्र र हाम्रो अलग राज्य गोर्खाल्यान्डको पक्षधरहरू बाइपार्टाइट बस्नु परेन। तर के गर्यो, 17देखि यता केन्द्रमा अर्कै सरकार, राज्यमा अर्कै सरकार गर्दा यहाँ केन्द्रलाई पनि राज्यलाई पनि अनि यहाँको दलालहरूलाई पनि राजनीति खेल्नु सजिलो पर्यो, गोली खेल्नु सजिलो पर्यो हाम्रो मुद्दासँग। घरि बङ्गाललाई दोषाउँछ, घरि केन्द्रलाई दोषाउँछ, घरि हाम्रो लोकल नेताहरूलाई दोषाउँछ। तर गल्ती कसको छ? हाम्रै यहाँ नेतृत्वहरूको गल्ती छ। अनि को कसलाई दोषाउने? जब आफू आफ्नै बाटोमा सठिकसँगले हिँड्नु सकेको छैन, जब आफूलाई नै कुन चाहिँ बाटो हिँड्नु पर्ने भनेर थाहा नै छैन, को कसलाई दोषाउने हामीले? हामी सठिक बाटोमा हिँडेको हुनु पर्यो, हाम्रो रणनीति पो सठिक हुनु पर्यो त। अनि यसमा जहिले पनि नेताहरू चाहिँ सत्तामा हुँदाखेरि चाहिँ मुखभरि पैसा होसारेर भुँडी यत्रो बनाउँदाखेरि चाहिँ उनीहरूलाई जातिगत मुद्दा याद हुँदैन। जब सत्ताबाट सत्ताच्युत हुन्छ नि, यो भूभागको यथार्थ बक्नु थाल्छ। बकेर चाहिँ सरकारलाई चाहिँ लु है मलाई साथ देऊ है, नभए यो मुद्दा म सार्वजनिक गरेर यो मुद्दा बोक्छु भनेर दङ्गाको मात्रै हो। जस्तै विमल गुरुङ 2020 सालमा ममता ब्यानर्जीको लुङ्गी पक्रेर यता छिरेपछि उसकोमा त सत्ता थिएन विमल गुरुङकोमा। त्यति बेला के भन्यो, यो भूभाग जबरजस्ती यहाँ जोडेको, भारत सरकारले छिनाफाना गरिदियोस्, हामी कहाँ जानुपर्ने नभए भनिदियोस् भनेर भारत सरकारलाई चुनौती दियो होइन।
गोर्खाको लागि नाम आउँदा चाहिँ गोर्खाको लागि चाहिँ किन नगरेको भन भने चाहिँ गोर्खा चाहिँ के हो? उहाँले प्रमाण दियोस् नि त, हामी चाहिँ यो देशको होइन, यो तिमीहरू चाहिँ यो जग्गाको हो भनेर भन्नुहोस्, हामी त्यहीँ जान्छौँ नि त।
हजुर।
होइन, हामी त जमिनसँग आएको, जमिनसँग जान्छौँ नि। बताउ न हामीलाई, बुझेन? बताउ न हामीलाई, हामी जमिनसँग जान्छौँ। हामी त्यसै फोकटमा हाम्रो बाजे बोजूले चाहिँ आज यहाँनिर त्यसै फोकटमा आएको हो भन त। यो त हामी जमिनसँगै छौँ र अचानक कसरी अब गाभियो यो जग्गाहरूमा, होइन? तर यो चाहिँ हाम्रो लागि एकदमै अभाग्य, एकदमै डरलाग्दो उयो भयो र आज आएर भोग्नु परिरहेछ। र आज सरकारले बताओस् हामीलाई, सरकारले चाहिँ भनोस् हामी कहाँको मान्छे हो, हामी कहाँ जानुपर्छ भनोस्। मोदीले भनोस् हामीलाई, होम मिनिस्टरले भनोस्, अरू अरूले भनोस् न हामीलाई, किन चाहिँ यसरी हामीलाई चाहिँ एउटा भेगमा राखेर काम गर्छ, कुरा राखोस् क्लियर।
चुनाव सक्यो, त्यसको बादमा भाजपाले टपक्कै टिपिदियो विमल गुरुङलाई, हरायो। यथार्थको कुरा। हालैमा यही 26को बङ्गाल विधानसभा चुनावमा गोरामोमोको जेनरल सेक्रेटरीले जब तेस्रो चोटि टिकट पाएन नि विधायकको, मिडियामा आएर ब्लाङ्गै भन्थ्यो त, यो भूभाग सन्धि चुक्ति भूभाग हो भनेर नेपालहरूको कुरा गर्यो।
दार्जिलिङको भूमिको अलिकति ऐतिहासिक पृष्ठभूमिमा हामी गयौँ भने यो सन्धि चुक्ति भूभाग हो, ट्रिटी अब्लिगेटरी ल्यान्ड हो। यसको इन्डो नेपाल ट्रिटी, भारत नेपाल मैत्रीय सन्धि 1950को धारा 7 र धारा 8 चाहिँ एकदमै अलिकति विवादास्पद छ क्या, अलिक कन्ट्रोभर्सियल छ।
हजुर।
कन्ट्रोभर्सियल छ। धारा 7 मा अब रेसिप्रोकल स्टेटसको कुराहरू गर्छ र धारा 8ले चाहिँ के भन्छ भने, धारा 8ले के भन्छ, quote, "So far the matter dealt herein are concerned, this article, Article 8 भनेको of the treaty भनेको Indo-Nepal Treaty, cancels all the previous treaties, agreements, engagements entered on behalf of the Government of India and the Government of Nepal भन्छ। अब यसलाई अलिकति हामीले इलाबोरेट गर्यो भने, यसलाई अलिकति इन्टरप्रेट गर्यो भने चाहिँ धारा 8ले, इन्डो नेपाल ट्रिटीको धारा 8ले चाहिँ this article of the said treaty cancels all the previous treaties, engagements entered on behalf of the Government of India and Government of Nepal भनेको चाहिँ हामी जुन सन्धिले भारतमा गाभिएको थियो, सिन्चुला सन्धि, तितियाला सन्धि, के के सन्धिहरूले हामी भारतमा आएको थियो, did of grant के के भएर हामी भारतमा आएको थियो, त्यो चाहिँ सबै क्यान्सल हुन्छ भन्दा हामी कहाँ गयो? ब्याक टु पभिलियन भयो, नेपालतिर फर्क्यौँ। नेपालतिर फर्क्यौँ। आज नेपालमा सरकार एकदम अब तपाईँलाई थाहा छ फ्यातुलो छ है। नेपालमा सरकार अब नेपाल देशै अब अहिले बिचरा कुन स्थितिमा छ, फ्रजाइल छ, बामे सर्दै गरेको छ। तर भोलिको दिनमा नेपाल अलिकति अर्कै भयो भने, चाइनाको इन्फ्लुएन्सले अर्कै है, अहिले पो प्रो इन्डिया गभर्मेन्टहरू छ, इन्डिया सेन्टिमेन्ट छ, तर भोलि अब प्रो चाइनिज सेन्टिमेन्ट भयो र इन्डो नेपाल ट्रिटीको धारा 7लाई च्यालेन्ज गर्यो भने, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा हेगमा लगेर च्यालेन्ज गरिदियो भने यसको इन्टेन्ट र कन्टेन्ट सो के भयो, इन्डियालाई साह्रो पर्छ।
हो नि सर।
आज सक्दैन लु, आज त लु सक्दै सक्दैन, त्यो स्थितिमा नेपाल छैन पनि, हुँदैन पनि, तर भए पनि पोसिबिलिटी। सो त्यो बीजेपीको जुन अखण्ड, बीजेपीको होइन, भारत सरकारको अखण्ड भारतको सोच छ, यो चिजहरूलाई चाहिँ कहाँ सल्भ हुन्छ भने चाहिँ सेपरेट स्टेट अफ गोर्खाल्याण्ड।
भन्नुको मतलब अलग राज्य गोर्खाल्याण्डको यथार्थ यही हो नि त। पहाडदेखि सुनकोसम्म सन्धि चुक्ति भूभाग हो। अनि सन्धि चुक्ति भूभागलाई चाहिँ संवैधानिक तौरमा अन्तर्भुक्त गर्नुपर्छ भारतमा। बुझ्नुहोस् है, देश विरोधी कुरा होइन, संविधानलाई प्रश्नको कुरा हो। यही कुरा त राजु विष्टले नि भाषणमा भनिरहन्छ नि, यहाँनिर संविधान लागू भएको छैन भन्छ नि। यही कुरा चाहिँ सदनमा बोल्नु पर्यो नि त। हाम्रो भूभाग संवैधानिक तौरमा भारतमा अन्तर्भुक्त हुने बित्तिकै अलग राज्य गोर्खाल्याण्ड हुन्छ संविधानबाट, कुनै नेताको टेबलबाट होइन।
अनि यो यथार्थ चाहिँ उनीहरूले सरकारलाई दङ्गाउने बेलामा मात्र भन्छ त। गोरामोमोको जेनरल सेक्रेटरीले नि त्यति भनिदिएपछि उसलाई भाजपामा यताउता टसायो त वापस। अस्ति मिटिङमा बस्यो, विधायक नभएर पनि एक्स विधायकको नाताले। बुझ्नुहुँदैछ? हाम्रो नेताहरूको लागि यहाँको मुद्दा खालि नेगोसिएसन, पैसा अनि कुर्सीको लागि हो। अनि यस्तैहरूलाई चाहिँ सरकारले अङ्गला मारेर हिँडाएर राख्छ जनता अगाडि, ताकि जनतालाई थुमथुमाओस्, सरकारको गल्तीहरू विरुद्ध यो नेताहरू भटाभट बोलेर चाहिँ ड्यामेज कन्ट्रोल गरोस् भन्नुको लागि। अनि यहाँदेखि उपरान्त जुन चाहिँ अघि कालो मोसो दल्दिने फोटोको कुरा गरे, यो गल्ती गर्ने नेताहरूलाई, सठिक बाटोमा हिँड्नु नचाहने नेताहरूलाई मोसो दल्दिनु भनेको होइन अनुहारमा, राजनैतिक रूपमा अब बहिष्कार गर्नुपर्छ हो नयाँ बाटोमा हिँड्नुको लागि। अन्त मात्रै हामीले यो भूभागको लागि सही काम गर्नु सक्छौँ, यो भूभागले सही ठाउँबाट न्याय पाउँछ, यानि कि संविधानबाट न्याय पाउँछ संवैधानिक रूपमा। यो यथार्थ यो भूभागको, यो सबको लागि दिल्लीको धेरै ठाउँमा काम गर्नुपर्ने छ। उहाँबाट जोगाजोग भएको छ, अलिकति ग्याप भएकोले गर्दा अब हामी जानु पर्यो नि त। यसको लागि तपाईँहरूलाई सहयोग मागेको, अनि जतिले नै सहयोग पुर्याउनु हुँदैछ, पुग अपुग जे जस्तो भए पनि तपाईँहरूलाई सम्मान छ। तर उब्रेको गङ्गेटीहरूले चाहिँ नि सहयोग गर्दैन भने चुप लागेर रमिता हेरिदिनुहोस्। साँच्ची तपाईँहरूको शब्दले नि मन दुख्छ नि कोही बेला, किन चाहिँ कार्य गरेछौ यस्तोहरूको लागि भन्ने पनि हुन्छ कोही बेला। तर यति हो, हार खाने पक्षमा चाहिँ छुइनँ र मात्रै। धन्यवाद।